नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 102। भरत फेरि रामलाई राज्य ग्रहण गर्ने आग्रह गर्दछन्। रामको कुरा सुनेर भरत भन्न लागे, कुलको रीति त्याग गर्ने राजधर्मको उपदेश मलाई निरर्थक छ। हे नरश्रेष्ठ, जेठो छोरा छँदाछँदै कान्छो छोरो राजा हुँदैन भन्ने नियम हाम्रो कुलमा सनातनदेखि चलिआएको हो। अतएव हे रामचन्द्रजी, मसँग धन धान्यले युक्त भएको अयोध्यामा हिँड्नुहोस् र आफ्नो अभिषेक गराएर हाम्रो कुलको रक्षा गर्नुहोस्। सबै दुनियाँले राजालाई मानिस सम्झे तापनि म त उनलाई देवता भनी ठान्दछु, किनकि धर्म र अर्थ मिसिएका यिनका सबै व्यवहार साधारण मानिसको व्यवहारदेखि बिल्कुलै भिन्न देखिन्छ। म केकय देशमा थिएँ र तपाईँ वनमा आइसक्नु भएको थियो। यही बखतमा अश्वमेधादि यज्ञ गर्ने र सज्जनहरूका प्रिय हाम्रा पिताजीको स्वर्गवास भयो। सीता र लक्ष्मणका साथ तपाईँ अयोध्याबाट निस्कन साथ दुःख र शोकले पीडित भएका राजाको स्वर्गवास भयो। हे पुरुष श्रेष्ठ, उठ्नुहोस् र पिताको नाममा जलाञ्जली दिनुहोस्। मैले र शत्रुघ्नले पहिले नै तर्पण गरिसकेका छौँ। प्यारो छोराले दिएको पिण्ड इत्यादि पितृलोकमा अक्षय हुन्छ भन्ने पण्डितहरूको मत छ र तपाईँ पिताका प्यारा हुनुहुन्छ, किनकि पिताजी तपाईँलाई सम्झँदै तपाईँसँग भेट गर्ने इच्छा गर्दै तपाईँमा लागेको चित्तलाई फर्काउन नसकी तपाईँदेखिको बिछोडले गर्दा शोक पीडित भई तपाईँको नामको उच्चारण गर्दै स्वर्ग जानुभयो।